देखि माथि आइपुगेँ। कुन ठाउँ आइपुगेँ? अब हुलाकी राजमार्ग टुङ्गेर कोशी नदीभन्दा थोरै अगाडि हाइवेमा मिलेँ र अब फेरि हुलाकी राजमार्ग समाउने हो र विराटनगर निस्किने हो र यस्तो छ। मैले घरमा सोचिरहेको थिएँ कि राजमार्ग छोडेर डाइरेक्टै होला बाटो, तर जसरी पनि कोशी पार गर्नलाई हाइवेमा आउनु पर्दो रहेछ। अब हेरौँ। पनि छ। अब हामी फेरि हुलाकी राजमार्गमा छिरेको हो। अनि पुलचोक हाइवेबाट भित्र पुलचोक भन्ने लेखेर अब हुलाकी राजमार्ग सिधै विराटनगर पुगिन्छ। हेर्दैछ।
घुमाउनु पर्ने भयो, टोपी उड्यो। तपाईँ पनि दुई चार पाइला हिँड्नुहोस् न, अनि हिँड्नुभयो भने आया हिँड्नुभयो भने थकाइ मर्छ। हामी यहाँ कहाँ आइपुग्यौँ अहिले?
अहिले यो हामी हुलाकी राजमार्गको बिच बाटोतिर विराटनगर निस्किँदैछौँ।
विराटनगर हुलाकी राजमार्ग समाउँदा र विराटनगर निस्किँदैछौँ।
हजुर।
र यो बिचमा हामीलाई धेरै बेर भयो है मोटरसाइकल चढेको अनि खुट्टा तन्काएको।
हजुर।
अब यहाँको दृश्य हेर्नुहोस् त है। ल नेपाली दाजुभाइ, अब यहाँ हेर्नुहोस्, यहाँ पनि खेती भइरहेछ। यहाँ पनि यो जग्गाको कसरी सदुपयोग भइरहेछ र यहाँ पक्कै अन्तको भन्दा पानीको व्यवस्था, लाइनको व्यवस्था यी हेर्नुहोस्, ठाउँ ठाउँमा पोल तपाईँ देखिराख्नु भएको छ होइन। प्रत्येक आलीमा पोल गाडे जस्तो देखिया होइन। यही अनुरूपमा नेपालमा सबै ठाउँमा समतल भूमिमा यदि विकास हुने हो भने होइन, तपाईँको सामुन्ने छ विकास यसरी देखिन्छ। हेर्नुहोस् है, पुरै हरियाममै देखिन्छ होइन। भाइ, म आजको दृश्य म सम्झिँदैछु।
हजुर।
म एक्लै हुलाकी राजमार्गमा यात्रा गर्छु होइन, तर तपाईँले कसरी भेट भयो र तपाईँले मेरो यात्रालाई यति सजिलो बनाइदिनु भयो होइन, राजविराजबाट एकैचोटि विराटनगरसम्म।
हजुर। होइन, अब तपाईँलाई मैले बिच बाटोमा देखेँ, तपाईँले पनि रोक्नुभयो। रोकिसकेपछि मेरो मनले पनि अब मानेन, उहाँ पक्कै पनि कहीँ जानुहुन्छ होला भनेर चाहिँ म यसो छोडिदिउँ, एक्लै थिएँ त्यही भएर उहाँलाई चाहिँ यसो सहयोगी भावनाले मैले तपाईँलाई छोडिदिएको हो, त्यही हो।
अब हेर्नुहोस्, एकदमै। तर म
तर रमाइलो भयो जे होस्, तपाईँसँग गफ गर्दै आउँदाखेरि बाटो कटेको थाहा भएन।
अब यसरी म आफ्नो ऊ हेर्छु, म जहाँ विचार गरेको छु मनमा त्यही ठाउँमा होइन सजिलोसँग पुगिरहेको छु।
हजुर। हजुर।
भनेपछि यो सबै मैले र तपाईँले गरेको होइन, यो प्रकृतिले, अस्तित्वले गराइरहेछ है।
प्रकृति एउटा त्यही हो, एउटा आफ्नो लकको कुरा हो होइन, त्यसै त्यही भनौँ हामी।
हो, त्यही भएर तपाईँ यात्रा गर्नुहोस् होइन, भगवान्ले बाटो देखाउँछ र भगवान्ले सजिलो बनाउँछ भन्ने यही हो।
हजुर। पक्कै पनि आफ्नो लक्ष्यमा पुगिन्छ, यही हो।
यही हो भनेको होइन।
हस् ल, अब हामी लाग्नुपर्छ।
ल धन्यवाद, ल ल जाउँ। ल हामी अब जान लाग्यो। यहाँ टोपी उडेर एकछिन जे होस् खुट्टा पनि तन्क्यो। ल के हो, यतातिर फर्केर, यता ब्यागको देखिन्छ र देखिँदैन।
देखिन्छ।
अनि यता यता यताबाट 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 यता देखिन्छ।
ए
ल ल भाइ।
अब विराटनगर 10 किलोमिटर मात्रै छ है। अब यो फुलचोक हाइवेबाट थोरै भित्र आएपछि यो गाउँ चाहिँ कहीँ टुङ्गिया छैन, लगातार यो बाटोमा दुईतिर यस्तै घरहरू छ र खेती छ, मजाको टनाटन खेती छ। बहुत रमाइलो दृश्य छ यहाँ। चितवनको जस्तो ठुल्ठुलो घर त छैन, तर हराभरा हैन, गाउँ कहीँ पनि टुङ्गिँदैन, यस्तो छ यहाँ। अब विराटनगरसम्म यस्तै रहन्छ। अब विराटनगर आउन पुग्न लागिसक्यो। अब यस्तो छ विराटनगर। विराटनगर आइपुग्यो होइन? ए ल, विराटनगर यो कुन चौक हो? यो कुन चौक हो?
ए बरगाछी चौक।
बरगाछी चौक, विराटनगर।
विराटनगर।
अच्छा, अब झापातिर लाग्नु छ?
यताबाट
यता जाने हो?
गाडी यतै पकड, अगाडि पकड।
होइन होइन, मलाई गाउँतिरको बाटो, बोर्डर साइडको बाटो जानु छ।
यता सिधै जानुपर्छ यो जोगबनीतिर।
हुलाकी राजमार्ग। अच्छा, ए यतातिर जानु पर्यो। अच्छा, यता यो बाटो जोगबनी जान्छ?
जोगबनी जान्छ।
ए
यी सब हमर चलिहाल्यो।
ल, अब यता जोगबनीतिर जान लागेको होइन। जोगबनी त्यो छेउछाउबाट बाटो होला, अनि यो जोगबनी जाने बाटो हो। अब हेर्नुहोस्, अब म बिहान 5 बजे घरबाट निस्केको होइन, अनि कति 5-7 किलोमिटर त पैदल पनि चल्यो होला, बढी नै चल्यो होला। त्यसपछि आउँदा आउँदै यहाँ आइपुगेँ। अहिले कति बज्यो होइन, धेरै टाइम पनि भएको छैन। तपाईँको 3 बजे म विराटनगर आइपुगेँ। जनकपुरदेखि होइन हुलाकी राजमार्गको बाटो समाएर म 3 बजे विराटनगर आइपुगेको छु। अब यो जोगबनीको बाटो अगाडि हिँड्ने, अनि हेरौँ के हुन्छ। यसरी हुलाकी राजमार्गमा यहाँ चारैतिर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा बाटो छ। पाँचवटा बाटोको चौक रहेछ यो। यो चौकको नाम के हो भाइ?
देवकोटा चौक।
त्रिपुरा?
देवकोटा।
हजुर?
देवकोटा चौक।
देवकोटा चौक। ए, देवकोटा चौक रहेछ। विराटनगर होइन? ए, ल, देवकोटा चौक रहेछ। र चौकको दृश्य तपाईँ देखिराख्नु भएको छ। सरसफा छ है, राम्रो छ। देवकोटा चौकमा छ होइन, यस्तो छ। विराटनगरको नेपाल राष्ट्र ब्याङ्क रहेछ यो। यस्तो रहेछ, ठुलो रहेछ नेपाल राष्ट्र ब्याङ्क। विराटनगरको कारागार कार्यालय मोरङ भनेर लेखाएको छ, हेर्नु है, कारागार कार्यालय हो यो विराटनगर। हामी अहिले कटहरी गाउँपालिकामा एउटा ऊ छ, पेट्रोल पम्प छ र मलाई उहाँ भाइले चाहिँ यहाँ खानापिनाको बन्दोबस्त गर्नुभएको छ र यस्तो राम्रो गर्नुभएको छ। तपाईँ सबैजनालाई धन्यवाद। अनि बाबुको नाम भनिदेऊ। अच्छा, ल। अनि हजुरको नाम?
मेरो नाम साइमन अधिकारी।
अच्छा, साइमन अधिकारी। ल, अब आजलाई यहीँ हो। अब राति खाना पनि खाइयो, बास पनि बस्यो, अब भोलि बिहान भेटौँला है।